सूचना सूचना सूचना। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग विनम्र अनुरोध र बिन्ती गर्दैछु, सम्पूर्ण दाजुभाइ यो भिडियो हेरेर जानु, भिडियोलाई सेयर गर्नुहोला। म एमडी, अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल, सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा जानकारी गराउन गइराखेको छु। तपाईँहरूलाई सायद जानकारी पनि छ कि भोलिदेखि हिन्दू समुदायहरूको रामनवमीको कलश यात्रा ठाउँ ठाउँबाट निस्किँदैछ। रामनवमीको यात्रामा कुनै पनि गलत क्रियाकलाप नगर्नुहोला। हामी मुस्लिम हो या अन्य जाति होस्, एकअर्काको आस्था र एकअर्काको धर्मलाई हामी सबैले सम्मान गर्नै पर्छन्। नेपालभित्र जति पनि जाति, जति पनि समुदाय, जति पनि धर्म संस्कृति छ, यो सबै नेपालीको दायित्व बन्छ कि हामी एक अर्काको धर्म आस्थालाई सम्मान गरौँ र यसमा गलत क्रियाकलाप गर्ने र उक्साउने र गराउने व्यक्तिहरूको पनि कमी छैन। सतर्कता अपनाउनु होला। देशको संविधान र देशको कानुनको दायरामा बसेर हामी सबै थोक गर्न पाइन्छन्। तर कसैको आस्था, कसैको धर्मप्रति टिपाटिपी गरेर, कसैको आस्थामाथि प्रहार गरेर यो देशका सामाजिक सद्भाव र यो देशका कानुन, यो देशको संविधानको खुलेआम रूपले धज्जिया नउडाउनुहोला र उडाउने व्यक्तिको पनि कुनै भिडियो मोबाइलमा क्याप्चर गर्नुहोला। म एमडी सबैको धर्म र सबैको सम्मान गर्न भन्छु र सबैको आस्थालाई सम्मान गर्नै पर्छ। यो हक अधिकार हाम्रो कानुन, हाम्रो संविधानले दिएको अधिकार छ। यो देश नेपालमा जति पनि धर्म संस्कृति छ, जति भेषभाषी छ, जति वेशभूषा छन्, सबै यो हाम्रो देशको छन्। यो हाम्रो देशभित्र जति पनि कल्चर छ, यो सबै कल्चर नेपालीहरूको छ। नेपालका मुस्लिमहरू यो नबुझोस् कि नेपालका सीता माता मात्र हिन्दू समुदायका लागि एउटा गर्वको कुरा छ र नेपालका हिन्दू समुदायका दाजुभाइ पनि नबुझोस् कि यो मस्जिद या कुनै जति मुस्लिमको धर्मस्थल छ भने यो मात्र मुस्लिमको लागि छ। नेपालभित्र जति पनि केही छ धर्म र आस्थाको केही धरोहरहरू, यो सम्पूर्ण नेपालीहरूको लागि एउटा गर्वको कुरा छन्। नेपालमा नि भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनी, यो पनि सम्पूर्ण 3 करोड नेपालीहरूको लागि नै एउटा गर्वको कुरा छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी हामी मिलेर गलत मानसिकता र गलत सोचका व्यक्तिका विरोध हामी गरिरहनेछौँ र एकअर्काको धर्म र एकअर्काको आस्थालाई सम्मान गरिरहनेछौँ। भोलिको दिनमा ठाउँ ठाउँ विभिन्न ठाउँ गाउँबाट चाहिँ यो यात्रा निस्किनेछन्। यो यात्रामा निस्किने क्रममा यदि मुस्लिम समुदायहरूलाई म भन्न चाहन्छु, यदि तपाईँ धेरै केही गर्न चाहनुहुन्छ भने तपाईँको इच्छा अनुसार हामी ठाउँ ठाउँमा हेरेकै छौँ। तपाईँ पनि केही बच्चाहरूलाई केही खुवाउन चाहनुहुन्छ, जुस पानी वगेरा तपाईँ बाँड्नुहोस्। म हिन्दू समुदायको दाजुभाइले पनि भन्न चाहन्छु, मुस्लिम समुदायको पनि रमजानमा, ईदमा म धेरै ठाउँमा हेरेँ हिन्दू समुदायहरूले चाहिँ सम्मान गरेका छन्। सम्मान लिऊ र देऊ। एउटा इङ्ग्लिसमा कहावत छ नि, गिभ रेस्पेक्ट र टेक रेस्पेक्ट। हामी सबैको दायित्व छ। हामी हिन्दू र मुसलमान हामी पछाडि छौँ। पहिला हामी एउटा इन्सान छौँ, एउटा मानव धर्मलाई हामी फलो गरेर अगाडि बढ्नुपर्नेछ। यो देशभित्रमा गलत क्रियाकलाप गर्ने केही भारू र दारूमा, केही अमेरिकाको डलरमा यो देशमा हाम्रो बिचमा जुन मतभेद, जुन हाम्रो बिचमा धर्मको लडाइँ लडाउँदैछन्, त्यो व्यक्तिहरूको मानसिकता र त्यो व्यक्तिहरूको रोजीरोटी नै त्यही छ। हाम्रो बुवाले भन्नुहुन्थ्यो कि छोरा, जुन व्यक्ति कमाउन चाहँदैन, जुन व्यक्तिले मात्र हरामको खाने लत लाग्छ, त्यो व्यक्ति धार्मिक द्वन्द्व गराउँछ। र यस्ता यस्ता प्रकार र यस्ता यस्ता किसिमका व्यक्ति सबै जाति सबै समुदायमा छन्। र सम्पूर्ण नेपाली दाजुभाइलाई भन्न चाहन्छु, एकजनाको कारण सम्पूर्ण समुदायलाई बदनाम नगर्नुहोस्। यदि कुनै एउटा मुस्लिमले गलत गर्छ भने एउटा मुस्लिमको बदले सबै मुस्लिमलाई आतङ्कवादी र जिहादी र पाकिस्तानी नभन्नु। यदि कुनै एउटा हिन्दू समुदायका दाजुभाइले गलत गर्छ भने त्यो सम्पूर्ण हिन्दूलाई प्रताडित नगर्नुहोस्, किनकि यो अधिकार हाम्रो कानुन र हाम्रो संविधानले दिएको छैन। कुकुर जस्ता भोक्ने धेरै छ यो देशमा, जुन मुखमा जे आउँछ त्यही बोलिदिन्छन्, जसको आफ्नै घरको इज्जत आबरू बचाउन पनि गाह्रो हुन्छ। हामी यो देशमा 3 करोड नेपाली जनता छौँ। हामी 3 करोड नेपाली जनतामा दिदी बहिनी बुवा आमा लगायत सबै यो हाम्रो एउटा परिवार र हाम्रो एउटा फ्यामिली छ। यो हाम्रो देशको खुबसुरती छ। यो देशमा दुर्गा पूजा, जन्माष्टमी, ईद, बकरीद, मुहर्रम, दसैँ, यो हाम्रो देशको लागि एउटा खुबसुरती छ, खुबसुरतीको ऐना छ। यो ऐनालाई टुटाउन कोसिस गर्ने, यो ऐनालाई तोडफोड कोसिस गर्ने व्यक्तिहरू कदापि यो देशको हक हितको लागि कार्य गर्ने छैन। पक्कै त्यो विदेशी षड्यन्त्रमा गर्छन्। हाम्रो देशभित्र हामी जति पनि एउटा फ्यामिलीको भित्रमा अनेकौँ प्रकारका व्यक्ति हुन्छ। इक्जाम्पल, यो मेरो 5वटा औँला छैन, सबै सानो ठुलो छ। यसलाई हामी समय परेको बेला झुकाउन पनि जानेका छौँ, मोड्न पनि जानेका छौँ, तोड्न पनि जानेका छौँ। हामी सबै देशवासी मिलेर गलत मानसिकता र गलत सोचका व्यक्तिका हामी खुलेर विरोध गरौँ न। गलत सोच र गलत मानसिकताका व्यक्ति हाम्रो घरमा पनि हुनसक्छ, हाम्रो देशमा पनि हुनसक्छ, हाम्रो समुदाय तथा हाम्रो समाजमा पनि हुनसक्छ। तर एकजनाको कारण सबैले प्रताडित नगर्नुहोला। र सम्पूर्ण हिन्दू समुदायका दाजुभाइहरूमा यो रामनवमीको धेरै धेरै एमडीको तर्फबाट तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले शुभकामना दिएँ, म मुस्लिमै छु, म हिन्दू भएनन्। तपाईँ यतिकै सोच्नुहोस् कि म हिन्दू छु, म मुस्लिमलाई बधाई दिँदा, मुस्लिमको धर्म र आस्थालाई सम्मान गर्दा म पनि मुस्लिम हुनवाला छैन। यो देशमा त धेरै छन् जो रामको नाममा लड्छन्, यो देशमा धेरै छन् जो अल्लाहको नाममा लड्छन्। दुईटै लड्ने व्यक्तिहरूसँग बसाएर एकचोटि पनि गीताको बारेमा, कुरानको बारेमा सोध्नुहोस् न, त्यसको पतलुम गिली भइहाल्छ, हैन। धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइहरूसँग। आशा गर्दैछु यो भिडियोलाई सेयर गरेर नेपालको कोना कोना, नेपालको गाउँ गाउँ, नेपालको ठाउँ ठाउँमा पुर्याउनको काम तपाईहरूले गर्नुहुन्छ होला। धन्यवाद। अस्सलाम वालेकुम। एमडीको एउटै छ पहिचान, सबैको धर्म र सबैको समान, गलत मानसिकता र गलत सोचका व्यक्तिका खुलेर गर्छ विरोध।